काठमाडौँको नागार्जुन नगरपालिकाले आफ्नो 9 नगरसभा सम्पन्न गरेको छ। नगर प्रमुख मोहन बहादुर बस्नेतको अध्यक्षता तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीको प्रमुख आतिथ्यतामा उक्त नगरसभा सम्पन्न भएको हो। आर्थिक वर्ष 2080-81 का लागि नागार्जुन नगरपालिकाले 2 अर्ब 52 करोड 50 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। नगरपालिकाकी उपप्रमुख सुशीला अधिकारीले नगरसभाको 9 अधिवेशनमा सो बराबरको बजेट ल्याइएको जानकारी गराउनु भएको हो।
नगरसभाका सदस्यज्यूहरू, अब म आगामी आब 2081-82 को वार्षिक बजेटको संक्षिप्त आय व्यय विवरण पेश गर्ने अनुमति चाहन्छु। आब 2080 81-82 को लागि नागार्जुन नगरपालिकाको कुल बजेट रु 2 अर्ब 52 करोड 50 लाख रहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
उपप्रमुख सुशीला अधिकारीले पेश गर्नुभएको नीति, बजेट तथा कार्यक्रममा आर्थिक विकास, सामाजिक विकास, संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन लगायतका कुराहरूलाई प्राथमिकता दिइएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अघि आर्थिक वर्ष 2080-81 मा सम्पादन गरेका महत्त्वपूर्ण कार्य तथा प्रगतिको समीक्षा संक्षिप्त रूपमा प्रस्तुत गरिएको थियो।
नागार्जुन नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने र राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था रहेको छ। यस अवसरमा देशको राजधानीमा अवस्थित नागार्जुन नगरपालिकाको नवौँ नगरसभामा आब 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। म खुसी छु। यस चालु आब 2080-81 का लागि अघिल्लो वर्ष तय गरिएको नीति तथा कार्यक्रमको कार्यान्वयनको स्थिति संक्षिप्तमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेको निशुल्क शिक्षा सम्बन्धी मौलिक हकको कार्यान्वयनको लागि नागार्जुन नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूले विभिन्न नाममा विद्यार्थीहरूबाट वार्षिक रूपमा लिँदै आएको भर्ना शुल्क वा मासिक रूपमा लिने शुल्क खारेज गरी नेपालको संविधानद्वारा दत्त प्रदत्त निशुल्क माध्यमिक शिक्षाको कार्यान्वयन गरिएको छ। साथै निजी विद्यालयहरूले लिन पाउने उच्चतम शुल्कको सीमा तयार गरिएको छ। छात्रवृत्ति सम्बन्धी व्यवस्थाको कार्यान्वयनको अनुगमन एवं निगरानी गरिएको स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरी लागू गरिएको, राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालनको सुरुवात भएको, सामुदायिक विद्यालयहरूमा साइबर अपराध सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको, किशोर किशोरीहरूलाई आत्मरक्षा सम्बन्धी तालिम लगायतका कार्यक्रमहरू सञ्चालन हुनुको साथै लामो अवधिको व्यावसायिक सिप विकास तालिम कार्यक्रम मार्फत करिब 58 जना भन्दा धेरै व्यक्तिहरूलाई दक्ष बनाई रोजगारको लागि योग्य बनाइएको छ। यसै आबबाट नगरपालिकामा 500को नगर स्तरीय अस्पताल स्थापना गरी सञ्चालनमा ल्याइएको छ। स्वास्थ्य बिमा कार्यक्रमको पहुँच नगरवासीहरूमा पुगिसकेको छ। आगामी दिनमा नगर अस्पतालबाट प्रदान गरिने सेवाहरूलाई चुस्त गुणस्तरीय बनाउन नगरपालिका लागि परेको छ। सहभागितामूलक योजना पद्धति र प्रभावकारी अनुगमन तथा दैनिक सेवा प्रवाहको प्रभावकारिताको लागि हामीले अवलम्बन गरेको नीति, योजना, कार्यक्रम र व्यवहारले नगरवासी सबैमा स्थानीय सरकारप्रतिको विश्वास अभिवृद्धि गरेको छ भन्ने हामीलाई लागेको छ।
गुणस्तरीय शिक्षा एवं स्वास्थ्य सेवा, उद्यमशीलता, भौतिक पूर्वाधार, विपद व्यवस्थापन, प्रभावकारी सेवा प्रवाह लगायतका नीति आर्थिक वर्ष 81-82 मा अगाडि सारिएको छ।
अब म नगर प्रमुखको अनुमति अनुसार यस नगरपालिकाको आगामी आबको नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। नीति तथा कार्यक्रमको लक्ष्य: नेपालको संविधानले तय गरेको स्वायत्त र सुशासनको अधिकारलाई सहकारिता, सहअस्तित्व र समन्वयका साथ उपयोग गर्दै पूर्ण पारदर्शी भई जनसहभागिता र उत्तरदायित्वको सुनिश्चित गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लाभहरू स्थानीय स्तरमा समानुपातिक, समावेशी, न्यायोचित वितरण गर्नु, प्रभावकारी सेवा प्रवाहको प्रबन्ध मिलाउनु, युवा तथा बेरोजगार व्यक्तिहरूको सिप विकास गरी रोजगारीको प्रबन्ध गर्नु, समाजका अल्पसंख्यक, सीमान्तकृत तथा कमजोर वर्गहरूको सशक्तिकरण तथा मूल प्रवाहीकरणमा गर्नु, नगरभित्र गुणस्तरीय पूर्वाधारको विकास गर्दै परम्परागत कला, संस्कृति, पुरातत्व र सम्पदाको संरक्षण प्रवर्धन गरी नगरलाई सांस्कृतिक रूपले उत्कृष्ट पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्दै जनताको गुणस्तरीय जीवनयापनको अवसर सिर्जना गरी वृद्धि हासिल गर्ने लक्ष्य निर्धारण गरिएको छ। यस लक्ष्य पुरा गर्न सहयोग पुग्ने गरी सामाजिक विकास र स्वास्थ्य, शिक्षा र ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, आर्थिक विकास, कृषि, उद्योग, रोजगारी सृजना, भौतिक विकास, विकास निर्माण तथा विपद व्यवस्थापन एवं सुशासनलाई नीति तथा कार्यक्रममा प्राथमिकताको क्षेत्रको रूपमा पहिचान गरिएको छ। मुख्य नीतिहरू: गुणस्तरीय शिक्षा एवं स्वास्थ्य सेवा, खानेपानी एवं फोहोर मैलाको प्रभावकारी व्यवस्थापन। दुईमा नवप्रवर्धन, रोजगार, स्वरोजगार, सिप र स्थानीय पुँजी र प्रविधिको माध्यमबाट उद्यमशीलता एवं रोजगारीको प्रवर्धन। 3, विपद संवेदनशील वातावरण मैत्री गुणस्तरीय सहरी पूर्वाधारमा नागरिकहरूको पहुँच अभिवृद्धि। 4, महिला, बालबालिका, अपाङ्ग भएका व्यक्ति एवं सामाजिक सांस्कृतिक रूपले पिछडिएका व्यक्तिहरूको उत्थान तथा सशक्तिकरण। 5, नगरपालिकाको वित्तीय शक्तिको विस्तार एवं संस्थागत क्षमता अभिवृद्धि। 6, प्रभावकारी सेवा प्रवाह एवं पारदर्शी उत्तरदायित्व र जवाबदेहिता प्रवर्धन गरी स्थानीय सरकारप्रति नागरिकको विश्वास अभिवृद्धि।
यिनै नीतिहरूको आधारमा भौतिक विकास, आर्थिक विकास, सामाजिक विकास एवं सुशासनलाई नीति तथा कार्यक्रममा प्राथमिकताका क्षेत्रका रूपमा अगाडि सारिएको छ।
उपयुक्त मुख्य नीतिहरूको आधारमा ध्याय बमोजिमको क्षेत्र नीति तथा कार्यक्रमहरूको अवलम्बन तथा कार्यान्वयन गरिएको छ। 1, आर्थिक विकास। क, राजस्व पहिचान। नगरपालिका क्षेत्रभित्र सञ्चालित सबै किसिमका आर्थिक तथा व्यावसायिक क्रियाकलापहरूलाई व्यवसाय करको दायरामा ल्याउने तथा करका दरहरू समेत वैज्ञानिक पुनरावलोकन गरी करदाता मैत्रिक राजस्व नीति अवलम्बन गरिनेछ। नगरपालिकाको नियमन क्षेत्राधिकारभित्र पर्ने सबै करदाताहरूको अभिलेख व्यवस्थापनलाई प्रविधिको प्रयोग मार्फत व्यवस्थित गरिनेछ। करदाताको अभिलेख विद्युतीय प्रणालीमा आवधिक गरिनेछ। नगरपालिकाको आन्तरिक आयलाई थप सुदृढ बनाई बजेटबाट परनिर्भर घटाउन कुल बजेटको आन्तरिक आयको हिस्सा क्रमशः बढाउँदै लगिनेछ। व्यक्तिगत तथा संस्थागत करदातालाई आगामी नगरसभामा सम्मान गर्ने नीति लिइनेछ। खमा कृषि तथा सिँचाइ पशुपालन। नागार्जुन नगरपालिका क्षेत्रभित्र भू उपयोग सम्बन्धी प्रचलित नीति र कानुनको अधीनमा रही भूमिको वर्गीकरण र भू उपयोग योजना तर्जुमा गरी लागू गरिनेछ। दुध, अन्डा, मासु उत्पादनमा आत्मनिर्भर बनाउन एवं थप कृषकहरूलाई रोजगार बनाउन विभिन्न पशु पन्छी प्रवर्धन कार्यक्रम, बाँझोपन निवारीकरण शिविर र अनुदानका कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। नगरमा रहेका पशु पालक तथा कृषकहरूलाई सेवा प्रवाह गर्न आवश्यक औजार एवं उपकरणहरूको खरिद गरी वितरण गरिनेछ। औषधि उपचार, भ्याक्सिन सेवा, घाँसको बिउ वितरण एवं कृत्रिम गर्भधारण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै प्रविधिजन्य उपकरण र सामग्रीहरूमा 50% अनुदान दिइनेछ। गमा उद्योग वाणिज्य, युवा स्वरोजगार तथा उद्यमशील प्रवर्धन। नागार्जुन नगरपालिकाको क्षेत्रभित्र उद्यम व्यवसाय गर्न चाहने युवा, महिला, वैदेशिक रोजगारबाट फर्केका युवा तथा उद्यमीहरूलाई प्रोत्साहन गर्न नगरपालिकाले नेपाल सरकार युवा तथा साना साना व्यवसायी स्वरोजगार कोषसँग साझेदारीमा मेयर उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ।
नव उद्यमी सृजना तथा विद्यमान उद्यमीहरूको स्तर उन्नति, विस्तार र उत्पादकत्वमा वृद्धिको लागि उद्यमीहरूलाई लागत साझेदारीमा प्रविधि हस्तान्तरण गरिनेछ। नगरभित्रका समस्याग्रस्त उद्यमी व्यवसायीहरूको पहिचान गरी विभिन्न कारणले रुग्ण अवस्थामा रहेका उद्योग व्यवसायहरूको पुनः उत्थान गर्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मेडापालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्थानीय स्तरमा लघु उद्यमद्वारा उत्पादित वस्तुहरूको बजारीकरणको लागि माग र आवश्यकताको आधारमा उपयुक्त ठाउँमा साझा सुविधा केन्द्रको स्थापना गर्न पहल गरिनेछ। सहकारी मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी स्थानीयको सञ्चालन, प्रवर्धन, एकीकरण तथा नियमन गरिनेछ। सहकारी संस्था मार्फत हुने द्वितीय कारोबार तथा सरकारी सहकारी संस्थाहरू रहेको सर्वसाधारण जनताको बचत रकम सुरक्षित र भरपर्दो बनाउन नियमित रूपमा नियमन तथा अनुगमनको व्यवस्था मिलाइनेछ। नगरपालिकाको क्षेत्रभित्र सञ्चालित सबै प्रकृतिका सहकारी संस्थाहरूको अभिलेख अद्यावधिकरणका लागि वर्गीकृत रूपमा कोकोमिसमा आधारित मासिक, चौमासिक र वार्षिक प्रतिवेदन प्रणालीलाई संस्थागत गरिनेछ। सहकारी संस्थाहरूको नियमित रूपमा प्रगति विवरण, लेखा परीक्षण र साधारण सभा समयमा गर्नको लागि अभिप्रेरित गरिनेछ। नियमित रूपमा प्रगति विवरण पेश गर्नेलाई पुरस्कृत र नगर्नेलाई कानुनको दायराभित्र ल्याई समग्र सहकारी सुशासन कायम गर्न प्रशिक्षण प्रवर्धनमा जोड दिइनेछ। कला, संस्कृति तथा पर्यटन प्रवर्धन। नगर स्तरीय पर्यटनसँग सम्बन्धित गौरवका योजनाहरू, ऐतिहासिक महत्त्वका स्मारक, धार्मिक स्थल, जलाधार संरक्षण लगायतका आयोजनाहरूको सम्भाव्यता अध्ययन एवं प्राथमिकता निर्धारण गरी कार्यान्वयन गरिनेछ। नागार्जुन नगरपालिकामा पूर्वाधार सहितको पर्यटन विकासको लागि अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नगरपालिका क्षेत्रभित्र प्रचलित ऐतिहासिक तथा धार्मिक महत्त्वको जात्रा, उत्सव, संस्कृति, ऐतिहासिक, पुरातात्विक, भौतिक एवं अभौतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन एवं अन्तरपुस्ता हस्तान्तरणलाई प्राथमिकता दिइनेछ। नगरपालिकाभित्रका मठ, मन्दिर, गुफा, अखडाहरूमा बस्ने साधु सन्त फकिरका लागि औषधि उपचारको व्यवस्था र आफन्त नभएका असहाय अपाङ्ग भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूको लागि पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। नगरपालिकामा रहेका पण्डित, पुरोहित, ज्योतिषीहरूको अभिलेख राखी सम्मानपूर्वक सेवाको अवसर दिई स्तर उन्नति प्रशिक्षणको व्यवस्था गरिनेछ। स्वास्थ्य शिविर, रक्तदान लगायतका कार्यक्रमहरूलाई प्रोत्साहन गरिनेछ। आवश्यकता अनुसार यस्ता कार्यक्रमहरूमा साझेदारी गर्ने नीति लिइनेछ। कमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण एवं लक्षित वर्ग अन्तर्गत महिला, बालबालिका, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको हक हित सुनिश्चितता गर्न लक्षित वर्गको सिप विकास, लक्ष्यमा विकास, उद्यम सहायता, स्वरोजगारको सशक्तिकरण सम्बन्धी कार्यहरूमा सञ्चालन गरिनेछ। अब घमा खानेपानी, सरसफाई तथा फोहोर मैला व्यवस्थापन, 3मा पूर्वाधार विकास, 4मा वन वातावरण तथा विपद व्यवस्थापन, 3 संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन, कमा सुशासन, खमा सूचना प्रविधि र सेवा प्रवाह, गमा द्वितीय सुशासन एवं आन्तरिक नियन्त्रण, घमा कानुन, न्याय तथा मानव अधिकार, समन्वय तथा सहकार्य। धन्यवाद।
नगरसभामा बोल्दै नगर प्रमुख मोहन बहादुर बस्नेतले स्वास्थ्य, शिक्षा, पर्यटन र रोजगारीलाई आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा विशेष प्राथमिकता दिएको बताउनुभयो।
नगर प्रमुखको हैसियतले अरू मान्यज्यू, मन्त्रीज्यू सबै हुनुहुन्छ, केही दुई तिनवटा बुँदा मात्रै मैले चाहिँ नि भन्नुपर्ने बाध्यताका साथ अहिले यो स्वागत भाषण म आफैले गरेको छु। र यसमा अहिलेको पालि हामीले स्वास्थ्य र शिक्षालाई र पर्यटन र कृषिलाई र युवा स्वरोजगारीको लागि पहिलो प्राथमिकतामा चाहिँ हामीले राखेका छौँ। यसमा आम नगरवासीलाई जो स्वास्थ्य बिमा छ उहाँहरूले 3500, एक परिवारले 3500 तिर्नुपर्ने थियो। त्यो सम्पूर्ण नगरवासीको दायित्वलाई नगरपालिकाले स्वास्थ्यमा फ्री तपाईँको चाहिँ स्वास्थ्य बिमा यो पालिदेखि लागू गर्ने योजना हामीले लिएर आएको कुरो यहाँहरूलाई जानकारी गराउँछौँ। र शिक्षामा सरकारको ठुलो सामुदायिक विद्यालयमा लगानी तर प्रतिफल अलिकति यो अविश्वासिलो समुदायले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरी अहिले सरकारले दिएको भन्दा विभिन्न यो शिक्षालाई एउटा गुणस्तरीय संस्थागत विद्यालय सँगसँगै जानको लागि हामीले नगरपालिकाबाट 30 देखि 35 लाख वार्षिक चाहिँ हामीले अनुदान दिएका छौँ। त्यसबाट गएको वर्षमा हामीलाई यो कार्य सम्पादनमा शिक्षामा 15 नम्बर आउनुपर्ने थियो। नागार्जुन नगरपालिका उपत्यकामा दोस्रो हो, तर त्यो 15 नम्बर चाहिँ हाम्रो भर्ना अभियानमा प्रभावकारिता चाहिँ राम्रो भइदिएको भए फर्स्ट हुन्थ्यो, तर शिक्षामा जिरो हो। तर हामीले त्यसलाई हेरेर परिमार्जित गरेर अहिलेको यो जुन चाहिँ अबमा 1100 देखि 1000 जना विद्यार्थी सामुदायिक विद्यालयमा चाहिँ भर्ना भइसकेको हुँदा हामीलाई त्यसले अझ हौसला मिलेको छ।
नगरसभामा बोल्दै विशेष अतिथि प्रतिनिधि सभा सदस्य गणेश पराजुली, अतिथिहरू पूर्व मन्त्री कल्पना धमला, पूर्व मन्त्री विक्रम बहादुर थापा, पूर्व मन्त्री राधाकृष्ण मैनाली, वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश मन्त्री केशव प्रसाद पोखरेल, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय बागमती प्रदेश मन्त्री प्रकाश श्रेष्ठ, पूर्व मन्त्री एवं बागमती प्रदेश सभा सदस्य उद्धव थापा, बागमती प्रदेश सभा सदस्य माननीय बालकुमारी विश्वकर्मा, बागमती प्रदेश सभा सदस्य माननीय आशा लामा, जिल्ला समन्वय समितिका प्रमुख सन्तोष बुढाथोकी लगायतले नीति तथा कार्यक्रमको लागि शुभकामना दिनुभएको थियो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी लगायत सरोकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यस्तै नगरपालिकामा कर्तव्यनिष्ठ भई कार्य गर्ने कर्मचारीहरूमध्ये उत्कृष्ट 4 जनालाई हौसला स्वरूप सम्मान गरिएको छ।